दर्शकवृन्द नमस्कार। आजदेखि संसदको हिउँदे अधिवेशन सुरु भएको छ भने तीनटा अध्यादेश पेश हुँदैछन्। यसै सेरोफेरोमा रहेर हामी विभिन्न कुराकानी यहाँहरूको माझमा प्रस्तुत गर्न गइरहेका छौँ। गत फागुन 21 गते सम्पन्न प्रतिनिधि सभा सदस्यको निर्वाचनपछि पहिलो अधिवेशन आजदेखि प्रारम्भ हुँदैछ। सिंहदरबार स्थित निर्माणाधीन संघीय संसद भवनको बहुउद्देश्य कक्षमा आज दिउँसो 2 बजेका लागि प्रतिनिधि सभाको बैठक आह्वान गरिएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले यही चैत 16 गते नेपालको संविधान बमोजिम मन्त्री परिषदको सिफारिसका आधारमा आजको लागि संघीय संसदको दुवै सदनको अधिवेशन आह्वान गरेका थिए। संसदका बैठक सञ्चालनका लागि भौतिक सुरक्षा, प्राविधिक र जनशक्ति लगायतका सम्पूर्ण तयारी पूरा भइसकेको संसद सचिवालयका प्रवक्ता एकराम गिरीले जानकारी दिएका छन्। संघीय संसद अन्तर्गत माथिल्लो सभा राष्ट्रिय सभाको बैठक भने संघीय संसद सचिवालय स्थित राष्ट्रिय सभा कक्षमा बस्नेछ। राष्ट्रपतिले प्रतिनिधि सभा निर्वाचनको अन्तिम परिणाम घोषणा भएको मितिले 30 दिनभित्र संघीय संसदको अधिवेशन आह्वान गर्नुपर्ने संवैधानिक व्यवस्था रहेको छ। निर्वाचन आयोगले यही चैत 5 गते प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 निर्वाचन मत परिणाम सहितको प्रतिवेदन राष्ट्रपति समक्ष बुझाएको थियो। 275 संसदीय प्रतिनिधि सभामा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले 182 सिट, नेपाली कांग्रेसले 38, नेकपा नेपाल कम्युनिस्ट पार्टी एमाले 25 सिट, नेपाली कम्युनिस्ट पार्टीले 17, श्रम संस्कृतिले 7 र राष्ट्रिय प्रजातन्त्र पार्टीले 5 सिट र 1 स्वतन्त्र सांसदको उपस्थित रहेको छ। आजको बैठकमा 3 अध्यादेश पेश हुँदैछन्। बैठकमा गृहमन्त्री सुदन गुरुङले मतदाता नामावली पहिलो संशोधन अध्यादेश 2082, प्रतिनिधि सभा सदस्य निर्वाचन पहिलो संशोधन अध्यादेश 2082 र नेपाल विशेष सेवा दोस्रो संशोधन अध्यादेश 2082 पेश गर्ने सम्भावित कार्यसूची तय भएको छ। त्यसअघि बैठकमा सभाका ज्येष्ठ सदस्य सभामुख अर्जुन नरसिंह केसीले राष्ट्रपतिबाट प्राप्त अधिवेशन आह्वान सम्बन्धी पत्र तथा राष्ट्रपति कार्यालयबाट प्राप्त प्रधानमन्त्री पदमा नियुक्ति तथा मन्त्री परिषद गठन गर्ने पत्रको बेहोरा पढेर सुनाउनेछन्। बैठकमा सभामुखले नेपालको संविधानको धारा 104 बमोजिम प्रतिनिधि सभाले आफ्नो नियमावली नबनाएसम्मका लागि प्रतिनिधि सभा नियमावली 2079 बमोजिम काम कारवाही गर्ने प्रस्ताव स्वीकृतिका लागि प्रस्तुत गर्नुहुने संघीय संसद सचिवालयका महासचिव पद्म प्रसाद पाण्डेले जानकारी दिए। आज सभामुखको अनुपस्थितिमा बैठकको अध्यक्षता गर्न सदस्यहरूको मनोनयन गर्नुहुने सम्भावित कार्यसूची रहेको छ। बैठकमा अधिवेशन प्रारम्भका अवसरमा दलीय आधारमा सदस्यहरूले आफ्नो आफ्नो मन्तव्य राख्ने कार्यसूची तय भएको महासचिव पाण्डेले जानकारी दिए। सोही बैठकमा सभामुखले प्रतिनिधि सभा नियमावली 2079 को नियम 7 बमोजिम प्रतिनिधि सभाको सभामुखको पदको निर्वाचनका लागि दिन तोक्नेछ। बैठकको अन्त्यमा सभामुखले संविधान सभाका सदस्य एवं पूर्व सदस्यहरूको ऋषिकेश गौतम, मोहम्मद अफ्ताब आलम, आमद प्रसाद उपाध्याय, होमनाथ दाहाल र संविधान सभा तथा राष्ट्रिय सभाका सदस्य बलदेव बोहराको शोक प्रस्ताव प्रस्तुत गर्नेछन्। दर्शकवृन्द, हाम्रो भिडियो सामग्री के कस्तो लाग्यो त तस्तै प्रतिक्रिया दिनुहोला। साथै हामीलाई कुनै पनि सल्लाह सुझाव दिनु छ भने तलको कमेन्ट बक्समा गएर झर्को नमानिकन लेखेर साथ दिन सक्नुहुनेछ। सत्य समाचार, जनताको आवाज। हस्त धन्यवाद, नमस्कार।